हामी कहाँको यहाँको चाहिँ अब गड्डाझुको हालत हेर्नुहोस्, म हिजो त्यहाँबाट आएको, अनि सामान ल्याउनु दिनु केही छैन, भएको सामान चाहिँ स्क्रिनिङ गरेर के के नहो भने जस्तो इन्टरनेसनल चाहिँ प्लेनमा जाने भन्दा पनि कडा छ। जनतालाई चाहिँ यो बस एक ठाउँमा छोड्ने अनि हिँडेर 2 किलोमिटरसम्म हिँडाउने, अत्यन्त अवैज्ञानिक, शरणार्थीलाई हिँडाए जस्तो लाग्यो। लगानीको क्षेत्रमा पनि हामी पछाडि पऱ्यौँ, शिक्षा स्वास्थ्य अरू अरू ठाउँमा पनि हामी पछाडि पऱ्यौँ। त्यो स्किल जुन सिप हुनुपर्ने हो अरू अरू प्रदेशको जस्तो राजधानी वरिपरि र पूर्वाञ्चलमा पनि पछि चाहिँ पश्चिम बङ्गालदेखि लिएर अरू क्षेत्रमा अलिक सम्भावनाका ढोका अलिक बढी भएको हुनाले त्यहाँ बढ्ता भयो। हामी कहाँ यहाँ चाहिँ उत्तर प्रदेश र उत्तराखण्ड पनि त्यति विकसित थिएन, जोसँग सम्बन्ध थियो हाम्रो। पछिल्लो बेला यिनले विकसित गरे, हाम्रो चाहिँ अझ त्यो गति पुगेन, त्यसकारण हामी पछाडि परेका छौँ। 10 वर्षको चाहिँ सशस्त्र युद्ध जनयुद्ध भनिएको छ माओवादीले सञ्चालन गरेको, त्यो सम्झौता नगरेर सेटलमेन्ट नगरेर शान्ति नगरेको भए त अझ देश के पो हुने थियो भने जस्तो कि त्यसबाट पनि हामी धेरै वर्ष पछाडि गएका छौँ। प्रदेशको संरचना, कर्मचारी अहिले पनि अभाव छ। यी धेरै कुराहरूमा अधिकार दिन अलि नखोज्या जस्तो, कन्जुसाइ गरे जस्तो छ हाम्रो देशको। नेताहरूको इच्छा शक्ति अनि क्षमता, हाम्रा देशका रिसर्चरहरू, कर्मचारीहरू, विद्वानहरू, अब हामी सबैको कमजोरी छ।
नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरुलाई ग्लोबल गोर्खा टाइम्समा। दर्शकबिन, भारत प्रवासमा हुने विभिन्न घटनाक्रम र विशिष्ट व्यक्तिहरूसँगको अन्तर्वार्ता लिएर हामी निरन्तर तपाईहरुसम्म जोडिएका हुन्छौँ र आज यस्तै नेपालको सुदूरपश्चिम प्रदेशको नेकपा एमाले प्रदेश अध्यक्ष कृष्णप्रसाद जैशी भारत भ्रमणमा आउनुभएको बेला यति बेला हामीले उहाँसँगको एउटा अन्तर्वार्ता जुराएका छौँ र विशेष गरी भारतमा सुदूरपश्चिम प्रदेशबाट ठुलो सङ्ख्यामा नेपालीहरू रोजगारीका लागि आउने भएकाले र यहाँका जनता प्रवासी नेपालीहरूको चासोको विषय पनि सुदूरपश्चिम प्रदेश रहेका हुनाले आज हामी सुदूरपश्चिम प्रदेशको यथार्थ र भारतमा रहेका प्रवासी नेपालीहरूसँग के कस्तो समस्या छ, त्यो समस्यालाई कसरी समाधान गर्न प्रदेशले पनि काम गरिरहेको छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई ग्लोबल गोर्खा टाइम्समा।
धन्यवाद, नमस्कार यहाँहरूलाई।
भारत भ्रमणमा आउनुभएको छ, विशेष गरी सुदूरपश्चिम प्रदेशबाट ठुलो सङ्ख्यामा नेपालीहरू भारतमा रोजगारीका लागि आउने गरेको हुन्छन्, कसरी लिनुभएको छ यसलाई?
हामी सुदूरपश्चिमवासीहरू पहिले त नेपालको राजधानी काठमाडौँसँग जोडिएकै थिएनौँ। त्यो कोलपुरदेखि यताका पुलहरू 52 सालसम्म बनेका थिएनन् र भारतको पलिया भएर लखनऊ भएर त्यसपछि चाहिँ काठमाडौँ जानुपर्ने हुन्थ्यो। महिनौँ दिन हिँडेर राजधानी जानुपर्ने विगतका चाहिँ इतिहास सुनाउँछन् हाम्रा बुढापाकाहरूले। त्यसैले भारतसँग पहिले खुला नहुँदा एक खालको अवस्था र प्रजातन्त्र आइसकेपछि, अब लोकतन्त्रको स्थापना भइसकेपछि, गणतन्त्र आएपछि पनि अहिले पनि रोजगारीका लागि चाहिँ मूल थलोको रूपमा भारत भएको छ। सुदूरपश्चिमको त अर्को उपाय थिएन। त्यसका लागि चाहिँ जग्गा जमिन, त्यसको कारोबार व्यापार, त्यस्तोमा पनि हामी धेरै पछाडि परेको क्षेत्र जिल्ला भएको हुनाले हामी अरू अरू युरोपका देशहरू अनि मलेसिया खाडी मुलुकहरू पनि धेरै पछि मात्रै हाम्रो पहल भएको छ, त्यसमा थिएन। अब कोही कोही गोर्खा सैनिकमा अरू रूपमा जाने खालको ब्रिटिस आर्मीमा धेरै कम थियो, त्यो पनि त्यस्तो थिएन, मूल रूपमा यहाँ नै हो। अहिले पनि त्यो छ। अब हामीले त्यति बेलादेखि पहिले अब जनसङ्गठनहरू अनि यो जनसम्पर्क समिति काङ्ग्रेसबाट, प्रवासी नेपाली सङ्घ नेकपा एमालेबाट, यिनका अरू पनि विभिन्न चाहिँ पार्टीका माओवादीको, मसालको, मोटो मसालको, पातलो मसालको भन्ने थिए, आफ्ना सम्पर्कहरू हुन्थे, त्यसलाई चेतना दिने कामहरू गर्ने हो। अहिले पनि त्यो काम भइरहेको छ र दुई देशको बिचको सम्बन्धमा विगतदेखिकै हिसाबबाट पासपोर्ट यो भिजा नचाहिने भएको हुनाले आउन जान सजिलो हुने, तर गुणस्तरका कामहरू श्रम गर्ने श्रमिकहरू उनीहरूले पहिले चाहिँ वाचम्यानको रूपमा काम गर्ने अनि सानातिना कम ज्यालादरका काम गर्ने, अहिले पनि घरको काम गर्ने, बुढाबुढी दुइटैले काम गर्ने, गाडी धुने कामहरू गर्ने, यस्ता खालका अनेक कामहरू र कोही कोही मजदुरहरू अब उद्योग धन्दा कल कारखानामा पनि ड्राइभर पनि अरू अफिसर लेभलमा अरू अफिसियल लेभलमा पनि काम गरेका छन्। यसबाट दुई देशको बिचको सम्बन्ध चाहिँ जनता स्तरमा छ भन्ने बुझेका छौँ हामीले। तर शासकहरूको हेर्ने दृष्टिकोणमा कहिलेकाहीँ चाहिँ अब हाम्रा यी गरिएका कामहरूमा चाहिँ सानातिना कामहरू यस्तै त हो, यिनीहरूले थोरै पनि काम गरिहाल्छन् भन्ने देखिया छ। यसलाई व्यवस्थित गर्नुपर्छ। मूल रूपमा आफ्नै देशको सरकार राम्रो भयो, नेताहरू भ्रष्टाचार नगर्ने भए र उद्योग धन्दा कल कारखाना जोडेर जनतालाई पनि उत्पादनसँग जोड्यो र उनीहरू आत्मनिर्भर भए भने सानातिना कामहरू गरिरहनु पर्दैन। म आफै पनि यो भारतमा चाहिँ 4 वर्ष यो ब्याचलरसम्म बिकमसम्म पढ्दाखेरि बम्बईमा अनि ओस्मानिया युनिभर्सिटी हैदराबादमा, त्यहाँबाट चाहिँ मैले पास गरेँ। त्यसपछि टिचिङ गरेँ आउँ 1-2 वर्ष, अनि सानो प्रावि लेभलमा पनि निमावि लेभलमा पनि अध्यापन गराएको छु। त्यसैले हाम्रो शैक्षिक क्षेत्रको जस्तो बैतडीदेखि रेन्दोरा दार्चुलाको सेक्टरको कुमाउँ गढवाल युनिभर्सिटीबाट, त्यसपछि कोही दिल्ली युनिभर्सिटीबाट होइन, अनि जवाहरलाल नेहरू युनिभर्सिटीबाट, अनि कोही कोही चाहिँ बेङ्गलोरदेखि अरू ठाउँमा, यसरी हरेक धेरै ठाउँमा चाहिँ छरिएर मुम्बईबाट अरू ठाउँबाट गरिएको देखिन्छ। त यसैले सम्बन्ध यस खालको छ। तर हामी स्तर माथि उठाउनलाई गणतन्त्र आइसकेपछि, प्रजातन्त्र आइसकेपछि जुन गतिमा छिटो हुनुपर्ने थियो त्यो भएको छैन, जनताको अवस्था सुधार भएको छैन र हामीले माथि जानुपर्छ भन्नेमा लाग्छौँ हामी।
त्यो भएन। अब जस्तो एउटा प्रश्न, अब एकदम अब यहाँ चाहिँ अब सुदूरपश्चिम प्रदेश नेकपा एमालेको प्रदेश अध्यक्ष हुनुहुन्छ र विगतमा लामो समयदेखि नेपाली राजनीति पनि हुनुहुन्छ र यहाँले जस्तो सुनाउनु भयो यहाँ भारतमै अध्ययन पनि यहाँले गर्नुभएको रहेछ भन्ने कुरा। जस्तो के छ भने नेपालको अरू क्षेत्रबाट अहिले भारतमा रोजगारी गर्न आउने नेपालीहरूको सङ्ख्या कम भइसकेको छ र आउनै परे पनि अब त्यो शिक्षा हासिल गरेर एउटा राम्रो स्तरमा राम्रो नौकरीका लागि चाहिँ आउने नेपालीहरू धेरै हुनुहुन्छ र नेपालबाट अब सबैभन्दा पहिला भारतमै जोडिएर काम गर्ने नेपालका सुदूरपश्चिम क्षेत्रका नेपालीहरू हुनुहुन्छ जो आज पनि प्राय प्राय त्यही स्थितिमा हुनुहुन्छ होइन।
हजुर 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 हजुर
आज पनि उहाँहरूको त्यो रोजगारीको स्तर राम्रो हुन सकेको छैन होइन।
हजुर।
नेपालबाट भारत आएपछि अब सानैतिनो काम गर्नुपर्ने बाध्यात्मक स्थिति छ। यो सुदूरपश्चिम प्रदेशले गर्न नसकेर हो अथवा क्षेत्रको विकास गर्न नसकेर हो कि यसरी पलायन हुनुपर्ने र अझै पनि सानो सानो नोकरी गर्न बाध्य हुनुपर्ने बाध्यता किन छ?
अब त्यसको पछाडि सर अब कस्तो छ भने पछाडि इतिहासमा हामीले गरेको काम र हाम्रो प्रदेशको सुदूरपश्चिम क्षेत्र प्रदेशको चाहिँ अवस्था कस्तो थियो भनेर हेर्नुपर्छ। शिक्षा कस्तो थियो, हाम्रो प्राविधिक शिक्षा थियो कि थिएन, सबै ठाउँमा क्याम्पस कलेजहरू थियो कि थिएनन्, हाई स्कुलहरू पनि सबै ठाउँमा थिएनन्। म 54 सालमा सभापति भएको थिएँ, अछाम जिल्लामा 16वटा हाई स्कुल थियो। अहिले त्यहाँ चाहिँ 90वटा भन्दा बढी हाई स्कुलहरू छन्। गुणस्तरको विषय शिक्षक पाइँदैन थियो, क्याम्पसै थिएन। कैलालीमा क्याम्पस थियो, सिद्धनाथ क्याम्पस थियो, पछि कैलाली क्याम्पसमा जोडियो, डोटीको एउटा क्याम्पस थियो, अरू ठाउँमा क्याम्पस नै थिएन। अब नेपाल जाँदाखेरि खर्चिलो थियो र भारत भएर जानुपर्ने थियो, मैले अघि सुरुमै भनिसकेँ। त्यस्तो बेलामा राणा शासनदेखि पञ्चायतदेखि अर्को बेलामा पनि पछिल्लो बेला लगानी बढेको देखिन्छ। हाम्रा सडकहरू बनेका छन्, कहीँ पक्की बनेका छन्, नुन बोकेर खाने गर्थ्यौँ हामी 8-10 दिन 12 दिन 15 दिनसम्म। त्यस्तो अवस्थाको चाहिँ त्यो प्रदेशलाई बिस्तारै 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 सञ्चारको क्षेत्रमा, अरूको क्षेत्रमा होइन, विद्यालयको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा सुधार भएको देखिन्छ। तर उत्पादनसँग जोडिने कुराहरू जस्तो अब तपाईँ वीरगञ्जको हेर्नुहोस् होइन, जोगबनीको क्षेत्रको हेर्नुहोस्, त्यहाँको क्षेत्रमा चाहिँ त्यहाँको उद्योग धन्दा कल कारखानाहरू, भन्सारको क्षेत्र, त्यसले ट्याक्स दिने, त्यो भन्सारको शुल्क उठाउने क्षेत्र ठुलो लगानी गर्छ। हामी कहाँको यहाँको चाहिँ अब गड्डाचौकीको हालत हेर्नुहोस्, म हिजो त्यहाँबाट आएको, अनि सामान ल्याउनु दिनु केही छैन, भएको सामान चाहिँ स्क्रिनिङ गरेर के के नहो भने जस्तो इन्टरनेसनल चाहिँ प्लेनमा जाने भन्दा पनि कडा छ। जनतालाई चाहिँ यो बस एक ठाउँमा छोड्ने अनि हिँडेर 2 किलोमिटरसम्म हिँडाउँछ। अत्यन्त अवैज्ञानिक, शरणार्थीलाई हिँडाए जस्तो लाग्यो मलाई। धेरै पछि आएको थिएँ, पहिले त्यस्तो थिएन, अहिले किन गरेको हो अलि एक लेभलमा कुरा गर्नु छ। त्यसैले हाम्रो क्षेत्रमा हामीले गर्नुपर्ने काम उत्पादन, अब नदीहरूबाट चाहिँ निकालिएका बिजुलीहरू अरुण तेस्रो के अरे हाम्रो कहिले अपर कर्णाली चाहिँ होर्डिङ गरेको छ जिएमआरले, कति लामो भइसक्यो अझसम्म पनि उत्पादन छैन। पश्चिम सेतुको कुरा त्यस्तै छ। अब यो चाहिँ महाकालीमा चाहिँ पञ्चेश्वरको परियोजना बनाउने 10 वर्ष बनाउने भने हो, त्यसलाई डिपिआर बनाएर अपग्रेड गर्ने भनेको लगानी भएको छैन। अहिले भर्खर भर्खर दुई देशका मन्त्रीहरूले, हाम्रो जलस्रोत मन्त्री दीपक खड्का र यहाँको मन्त्रीसँग अस्ति कुराकानी भएर छलफल सुरु भएको छ भन्छन्। त त्यसरी लगानीको क्षेत्रमा पनि हामी पछाडि पऱ्यौँ, शिक्षा स्वास्थ्य अरू अरू ठाउँमा पनि हामी पछाडि पऱ्यौँ। त्यो स्किल जुन सिप हुनुपर्ने हो अरू अरू प्रदेशको जस्तो राजधानी वरिपरि र पूर्वाञ्चलमा पनि पछि चाहिँ पश्चिम बङ्गालदेखि लिएर अरू अरू क्षेत्रमा अलिक सम्भावनाका ढोका अलिक बढी भएको हुनाले त्यहाँ बढ्ता भयो। हामी कहाँ यहाँ चाहिँ उत्तर प्रदेश र उत्तराखण्ड पनि त्यति विकसित थिएन, जोसँग सम्बन्ध थियो हाम्रो। पछिल्लो बेला यिनले विकसित गरे, हाम्रो चाहिँ अझ त्यो गति पुगेन, त्यसकारण हामी पछाडि परेका छौँ। अब गति बढाउनुको निम्ति त्यहाँको नेतृत्व, सुदूरपश्चिमको प्रदेश, त्यसको सरकार होइन, त्यसमा चाहिँ हामी लागेका कार्यकर्ताहरू, अनुसन्धान, विभिन्न क्षेत्रको लगानी, कुरा बुझ्ने विषय होइन, सूचना र टेक्नोलोजीमा चाहिँ नयाँ सूचना र प्रविधिको जमानामा हामीले डिजिटल युगको आधारमा कुरा बुझ्ने र त्यसै अनुसारको उत्पादनसँग जोडेर कार्यकर्ता जनतालाई माथि उठाउन आवश्यक छ। त्यसपछि मात्रै हामी यहाँ आएर उन्नत स्तरको, उपल्लो स्तरको रोजगारी पाउने स्थिति रहन्छ। अब सिपको केही पनि छैन, आएपछि खोज्नु पर्यो, आफ्नो देशमा छैन यहाँ जस्तो पनि काम गर्नु पर्यो। अहिलेको हाम्रो बाध्यता त्यो।
अब जस्तो यहाँले के भन्नुभयो भने प्रदेशले होइन, यहाँ भारतका छिमेकी राज्यहरू जुन छ उहाँ त्यो ठाउँमा प्रगति नभएपछि नेपालको पनि अब ढिलो विकास भयो भन्ने खोज्नुभयो।
हजुर,
तर यहाँ समस्या कस्तो पनि देखिन्छ भने बेला बखतमा उठेको प्रश्न पनि हो, जस्तो हाम्रो नेपालमा पनि प्रदेशहरू जब भइसकेका छन् अलग अलग होइन, 7वटा प्रदेश भइसकेका छन्, त्यो अवस्थामा राज्य जो प्रदेश छ प्रदेशले अब त्यो स्वायत्त निर्णय गर्न नसक्ने अथवा प्रदेशले भारतका कुनै पनि राज्यसँग, छिमेकी राज्यसँग त्यो किसिमको समन्वय नगरेको अवस्था पनि छ। त्यो केन्द्रबाट जुन त्यो एउटा शक्ति हस्तान्तरणको कुरा छ नि, त्योमा कमी पाउनुहुन्छ यहाँले?
त्यो त म त्यो पनि संविधान निर्माण हुँदाखेरि म जिल्ला विकास समिति महासंघ नेपालको प्रवक्ता थिएँ र त्यसमा कस्तो प्रावधान बनाउने, क्यानाडाको जस्तो गणतन्त्र हो समावेशी, या भारतको जस्तो हो, या रुसको जस्तो हो, अमेरिकाको जस्तो हो, स्विजरल्यान्डको जस्तो हो भन्दा त्यो नेपालकै जस्तो हो भन्ने ढङ्गले हामीले छलफल गऱ्यौँ। बढी केन्द्रित नजिक जस्तो भारतसँगको जस्तो देखिन्छ र अधिकार दिने सवालमा प्रदेशलाई चाहिँ अलिक बढी नदिउँ र स्थानीय तह अलिक बढी बनाउँ भन्ने खालको चाहिँ बढ्ता काम गरेको छ त्यसले। तर पनि कानुनले छेकिरहेको त होइन, केन्द्रको नेतृत्व सङ्घीय सरकार जुन छ त्यसले अलिक खुला खुकुलो भएर, जस्तो अरू देशमा पनि मैले इन्डोनेसियाको देखाएको छु, अरू पनि देखाएको छु, त्यस्तो खालको दुई देश दुई प्रदेशको बिचको अर्को देशसँगको के कुरा आयो भने त्यसको साक्षी स्वीकृति त केन्द्रलाई चाहिन्छ, जुनसुकै देशमा पनि त्यस्तो गर्नुपर्ने हुन्छ। तर तलको नेतृत्व पनि क्षमतावान सहित विचार सहितको चाहिँ दूरदृष्टि सहितको भयो, केन्द्रको नेताहरूले पनि अधिकार दिँदा जनताकै उन्नति हुने हो। प्रदेश सक्षम भयो, प्रदेश विकसित भयो, प्रदेश उद्योगमा चाहिँ अगाडि बढ्यो, प्रदेशका जनता माथि उठे भने न देश बढ्ने हो। स्थानीय तहको पनि कुरा त्यस्तै हो। त्यसैले स्थानीय तहको संरचना त्यो अलिक सजिलो छिटो भयो। प्रदेशको संरचना कर्मचारी अहिले पनि अभाव छ। यी धेरै कुराहरूमा अधिकार दिन अलि नखोज्या जस्तो, कन्जुसाइ गरे जस्तो छ हाम्रो देशको, त्यसलाई चाहिँ हामीले सुधार गर्दै जानुपर्छ।
जस्तो यहाँले त्यही कुरालाई जस्तो यहाँले अब सीमाबाट आउँदाखेरिका जुन बाधाहरू देख्नुभयो सीमामै होइन, त्यो न केवल त्यो रोजगारी गर्न अथवा भारतबाट सामान लिएर आएर नेपालमा केयरिङ गर्नेहरूको सवालमा मात्रै यहाँले कुरा गर्नुभयो, त्यसबाहेक सीमामा पनि कतिपय यस्ता मुद्दाहरू जुन अहिले विगतमा उठिरहेका छन् कि सीमामा होइन आउँदा जाँदा हुने समस्याहरू होइन, जबकि यति नजिकको मित्र राष्ट्र हामी भन्छौँ भनेपछि त्यहाँ अलि अब जस्तो किसिमको खुकुलो पारिएको छ, जस्तो हामी सोध्छौँ कि जति खुकुलो छ भने त्यति छैन होइन।
हो, छैन,
त्यो पहिला हेर्ने भनेको त राज्यले, प्रदेशले हो नि त।
होइन, परराष्ट्र मामला यस्तो हुन्छ जैरी सर, परराष्ट्र मामलामा सङ्घले मात्रै हेर्छ, प्रदेशले गर्ने सुझाव दिने हो। अहिले सुझाव दिएपछि गट्टाचौकीमा त्यहाँ पनि अलिअलि सुधार भएको छ।
तर लड्नलाई भनेपछि त अब त्यसको लागि रोकथामका लागि जस्तो सीमामा केही समस्या भयो भने
हो, उसले हो फर्स्ट स्टेपमा चाहिँ प्रदेशले अनि त्यसको सुझाव दिएर केन्द्रले, सङ्घीय सरकारले नै त्यसलाई सल्टाउने, नीति बनाउने, दुई देशको बिचमा कुराकानी गर्ने बढ्ता अधिकार उठेको हुन्छ होइन।
हजुर अथवा कमसेकम एउटा त्यो विरोधका कुराहरू जस्तो छ नि कि यो गलत भयो हजुर
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ र त्यो भइरहेको पनि छ जस्तो लाग्छ मलाई। अब समय समयमा यी साना साना कुराले पनि केही काम गरेको जस्तो होला। जस्तो गौरीफन्टे नाकाबाट त्यस्तो छैन। अब यही नाकाबाट हुनुपर्ने कारण के हो? पहिले चाहिँ जस्तो अब त्यो बायाँ र दायाँ एफ्लक्स बढ्नुको कुरा चाहिँ महाकाली सन्धिको त्यो चाहिँ विषयवस्तुहरू, पानीको कुराहरू, त्यति बेला सन्धि गर्दाखेरिको समस्याहरू, त्यसैका कारणले नेकपा एमाले विभाजन भएको इतिहास छ होइन। सुधार भएपछि हामीले गऱ्यौँ भन्ने विषय बन्यो। अनि एक कुनै समय थियो त्यो चाहिँ गड्डाचौकीको त्यो चाहिँ पुलमा कर्णाली त्यो चाहिँ महाकालीको पुलको बिचमा चाहिँ झन्डा थियो।
नेपाल भारतको।
पछि चाहिँ दुईटैपट्टि बनाउनु पर्ने पुलको चाहिँ जग्गाको चाहियो भन्ने हिसाबले यो चाहिँ भारत सरकारसँगको सम्झौतामा अहिले उतै अफिस राखेर सबै व्यवस्थापन उनकै हिसाबमा चलेको देखिन्छ। समय समयमा भएका केही विषयहरू, सीमाका समस्याहरू, दुई देशको यति खुला मित्रता छ भने तिनलाई चाहिँ सल्टाउने, विगतका सन्धि सम्झौताहरू पनि समयानुकूल बनाउने र शासकहरू जो भयो भने पनि दुई देशका मान्छेहरू जनताको बिचको सम्बन्धलाई चाहिँ अझ व्यवस्थित बनाउने। संविधान ल्याउँदाखेरिका सानसाना तिता मिठा कुराले पछि यहाँका शासकहरूलाई नै आपसमै पनि अन्तर्द्वन्द्व भयो नि, भारतमा पनि भयो र सल्टाउनु पर्यो। त्यसैले नजिकको छिमेकीले ऊ कमजोर भयो भने उसलाई घाटा हुन्छ भन्ने बुझ्न आवश्यक भयो र दुइटै मित्रहरू बराबरका मित्र हुन्, गजब हुन् भन्ने खालको हामीले सोच्यौँ र त्यहाँका हामीले बढ्ता उत्पादनसँग जोड्यौँ, हाम्रो विशेषतासँग जोड्यौँ। हामीले चाहिँ एकदम इमान्दार ढङ्गले चाहिँ प्रविधिका हिसाबले चल्ने भयौँ, बिगार्ने भएन, सिमानामा पनि राम्रा कुराहरू भए भनेपछि भोलि चाहिँ यसले सुधार गर्दै सुधार गर्दै जाला जस्तो मलाई लाग्छ।
अब एउटा प्रश्न के भन्छ भने प्राय नेताहरूलाई सोध्ने गर्छु होइन, जस्तो किसिमले अब नेपालमा त्यो एउटा विदेश पलायनको जुन समस्या छ ठुलो सङ्ख्यामा भइरहेको छ र नेपाल रित्तिने र बुढापाकाको देश मात्रै लगभग हुने स्थिति भइसक्यो नेपालमा।
हजुर हजुर हजुर।
यो वास्तवमा यो क्षेत्रमा काम हुनुपर्ने कतिको भएको जस्तो लाग्छ यहाँलाई?
कि गर्न बाँकी छ?
उत्पादनको क्षेत्रमा, उद्योगको क्षेत्रमा त हाम्रो खस्किँदै गएको पञ्चायतका जुन चाहिँ उद्योगहरू थिए पञ्चायतकालीन व्यवस्थाका, रसियाले बनाइदिएका, चिनियाहरूले बनाइदिएका, भारतको सहयोगमा बनेका र आफ्नै लगानीमा बनेका पनि राज्यले स्वामित्व ग्रहण गरेका सार्वजनिक कम्पनीहरू, तिनीहरूलाई चाहिँ पहिलेदेखि नै रुग्ण बनाउँदै बिरामी बनाउँदै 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 लगियो। कृषिलाई व्यवसायीकरण गर्ने, कृषिका उत्पादनहरू बढाउने, जडीबुटीको उत्पादनहरू बढाउने, त्यसलाई चाहिँ प्रशोधनका उद्योगहरू बनाउने, अनि मल खाद इत्यादिकामा पनि विचार गरेर कृषिलाई विचार गर्ने र यी सब सम्पूर्ण कुरालाई उद्योगसँग जोड्ने, स्वरोजगारसँग युवाहरूलाई। जस्तो मैले यहाँ चाहिँ भारतमा अहिले एउटा चाहिँ विज्ञापन देखाएको थिएँ हिजो यहाँ झरेपछि, क्रेडिट कार्डको प्यान कार्डको आधारमा 1 लाखदेखि 60 लाखसम्म ब्याङ्कबाट लोन लिन पाउने लेखेर प्रचार छ।
लोन पाउने
अमेरिकामा हाम्रा विद्यार्थीहरू जाँदा त्यहाँ अब B1 B2 को चाहिँ हिसाबले चाहिँ उनीहरूले त्यो कार्ड पायो, त्यहाँ चाहिँ विद्यार्थी भएर गयो भनेपछि उसको क्रेडिट कार्ड बनाएको हुन्छ। क्रेडिट कार्डका आधारमा तपाईँ गाडी किन्न पाउनुहुन्छ, तपाईँ त्यहाँकै चाहिँ क्रेडिट कार्ड हुनासाथ चाहिँ घर किन्न पाउनुहुन्छ लोनमा, तपाईँको जेठा जवानी गर्नु पर्दैन। हाम्रा यी विकासशील देशहरू, दक्षिण एसियाका देशहरूमा बढ्ता सामन्तवादी संस्कार छ। जग्गा छ कि छैन भनेर हेर्ने, अनि के तिर्छ कि तिर्दैन भन्ने, अनि काहीँ काहीँ जो चाहिँ चलाउन खोजेका उद्योग कल कारखानाहरू छन् उनीहरूका लागि पनि अनि त्यसमा चाहिँ राज्यले चाहिँ हस्तक्षेप गरेर जस्तो नीतिहरू, ट्याक्सको बारेमा, अर्को बारेमा, त्यो कर्मचारी कति राख्नु पर्यो भन्ने बारेमा, तपाईँले रोजिन एन्ड टर्पेन्टाइन भन्ने त्यहाँको चाहिँ यो अतरियाको सम्झिनु भएको होला, थाहा पाउनु भएको होला, त्यसका 200 जना कर्मचारी ठाउँ चाहिने ठाउँमा नेपाली काङ्ग्रेस र एमालेको नेतृत्वमा, विशेष गरी काङ्ग्रेसकै नेतृत्वमा बढ्ता 600 जना कर्मचारी राखेर त्यसलाई चाहिँ डुबाइयो, खत्तम पारियो, बेचियो। हामीले नबेच भन्यौँ। त्यस्ता कैयन उद्योगहरूको कुरा छ, धागो कारखानाको छ, कार कारखानाको छ, अनि इँटा टाइल, यो हरिसिद्धि इँटा टाइल कारखानाको छ, बाँसबारी छाला जुत्ताको कुरा छ, होइन, त्यस्ता थुप्रै सिमेन्ट उद्योगहरू, कोही कोही कपडा हेटौँडाको कपडा उद्योगको पनि छ। त यस्तामा चाहिँ कसरी फाइदा हुन्छ भनेर मार्केट हेर्ने, कच्चा पदार्थको बारेमा विचार गर्ने र फाइदामा जाने तरिकामा यो प्राइभेट सेक्टरसँग, सहकारीसँग, अनि त्यसपछि अब व्यक्तिहरूसँग र सरकारको स्वामित्वमा त्यसको म्यानेजमेन्टमा चाहिँ राम्रो गरेर फाइदा हुने गर्नुपर्ने ठाउँमा हस्तक्षेप गर्ने बिगारेको छ। सरकारले यी कुरामा सुधार गर्दै जाने कुराहरूमा स्टेप त चालेको छ, तर जति हुनुपर्ने थियो स्वरोजगारका बारेमा, रोजगारका बारेमा, अनि त्यहाँ डक्टर इन्जिनियर ती पढेका छन् तिनलाई काम दिने बारेमा, ठुला ठुला परियोजनाहरूमा मान्नुहोस् 4-5 हजार इन्जिनियरहरू नेपालमै काम गर्ने खाला ठुला परियोजना भए त केही समयसम्म 3, 4, 5, 7 वर्ष भएपछि त्यसले उत्पादन गर्छ नि। त्यस्तै कृषि क्षेत्रमा पनि गर्छ, ठुला ठुला फार्महरू बनाउने, त्यसले चाहिँ मार्केटिङ गर्ने कुरा गरेर त्यसले पनि रोक्ला। यस्तो काम नभएको देखिन्छ। सुरुवात चाहिँ भएको, गर्न खोजेको, कतै नियम भएको छैन, कतै चाहिँ सरकार अस्थिर भएको छ भनेको छ, के अर्को थो भयो। बिचको चाहिँ अब 10 वर्षको चाहिँ सशस्त्र युद्ध जनयुद्ध भनिएको छ माओवादीले सञ्चालन गरेको, त्यो सम्झौता नगरेर, सेटलमेन्ट नगरेर, शान्ति नगरेको भए त अझ देश के पो हुने थियो भने जस्तो के। त्यसबाट पनि हामी धेरै वर्ष पछाडि गएका छौँ। अब लागेपछि अगाडि बढ्छौँ भन्ने हिसाबले अगाडि लाग्नुपर्छ। र ब्याङ्क
अझै त्यो लाग्ने समय भएको छैन नेताहरूको।
लगानी चाहिँ भएको छ, ऐन बनेका छन्, काहीँ काहीँ कुन उद्योग धन्दा कल कारखाना पनि लगानी पनि भएको छ, उद्योग खोल्न पनि प्रयत्न गरेको देखिन्छ। तर प्राइभेट सेक्टरले गर्न खोजेको, लगानी गर्न खोजेको एक्लै कसरी दिने भने जस्तो काहीँ काहीँ विश्वास गरे जस्तो, काहीँ नगरे जस्तो के।
जस्तो कि समस्या के छ भने जस्तो नेपालमा चाहिँ चीन र भारतको हस्तक्षेप भएको छ है भन्ने चाहिँ त्यो समाज त्यो मिडियाहरूमा त आएकै छ। कतै यो हुन दिन नदिनलाई बाहिरी हस्तक्षेप जस्तो लाग्छ यहाँलाई?
अब त्यस्तो चाहिँ मलाई अब देखिने गरी हामीले भन्न नमिल्ने होइन।
नभए कारण के होला?
पहिले चाहिँ मैले मार्क्सवादको विचारसँग कुरा जोडेर भन्छु तपाईँलाई। त्यो कस्तो हुन्छ भने तपाईँको प्रगति हुने र नहुने कुरा आत्मीय भित्रको आत्मिक तत्त्व भन्छ क्या। तपाईँ आन्तरिक हिसाबले तपाईँले नै गल्ती कति गर्नुभयो आफैले हेर्नुपर्छ अरे क्या। जस्तो क्रान्ति हुँदाखेरि चाहिँ हामी आफै बलिया भयौँ भने बाहिरको शक्तिले कमजोर भए पनि कुनै शक्तिले सपोर्ट गर्छ, क्रान्ति सम्पन्न गर्छौँ।
एकदम
उद्योग धन्दा कल कारखाना अरूमा पनि तपाईँ ठिक हुनुभयो, बुझ्नुभयो, अनुसन्धान गर्नुभयो, अहिलेको जमाना बुझ्नुभयो, प्रयत्न गर्नुभयो भने ब्याङ्कले एडिबीले लोन दिन्छ, आइएमएफले लोन दिन्छ, भारतका ठुला ब्याङ्कले लोन दिन्छन्, चिनकाले दिन्छन्, हामी गर्न सक्छौँ। हाम्रै कमजोरी छ, हामीले गर्न खोजे भने जानेका छैनौँ। अनि अरू अरू कसैले, जस्तो मानौँ एकछिनका लागि भनौँ, कसैले उसको उत्पादन बिक्री नहुने भएर हाम्रो उत्पादन त्यो रोजिन एन्ड टर्पटाइनको त्यस्तो सुनेको थिएँ मैले कुरा, त्यो गुणस्तरको थियो, गजब रसियन फ्याक्ट्री मेसिन थियो, त्यो हुँदाखेरि भारतको बिक्री हुँदैन थियो, त्यति राम्रो थियो। त त्यसलाई चाहिँ बिस्तार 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 गरेर बेचिदिएपछि अब उसले आफ्नो ढङ्गले चलायो, ऊ भारतकै त्यो चाहिँ अब ट्रेडमार्कमा उसको चाहिँ त्यस हिसाबले बिक्री गर्ने भयो होइन। आफ्नो माल बिक्री गर्नुको निम्ति बजारको जमाना छ अहिले, संसारभरि त्यस्तो ग्लोबल भिलेज जस्तो भएको छ। त्यस्तो बेलामा चाहिँ हामीले बुझेनौँ, बजार बुझेनौँ, पेटेन्ट राइटको कुरा बुझेनौँ, हामीले गर्न सकेनौँ र हाम्रो क्षमता भएन भने अरूलाई दोष लाउने कुरा त हुन्छ, कतै खेल्या पनि होला व्यापारीले, तर मूल रूपमा हामी नै दोषी हो।
त्यही
त्यसमा चाहिँ हामीले विशेष गरी हामीले नै लाग्नुपर्छ।
त त्योमा चाहिँ नेताहरू किन केन्द्रित हुन नसकेको भन्ने प्रश्न।
नेताहरूको इच्छा शक्ति अनि क्षमता, हाम्रा देशका रिसर्चरहरू, कर्मचारीहरू, विद्वानहरू, अब हामी सबैको कमजोरी छ मूल रूपमा राजनीतिक नेताहरूको र हामीले लिड गर्ने मान्छे।
अनि यसमा चाहिँ एउटा उदाहरण त मैले के दिन खोजेँ भने यहाँ भारतको एउटा सिक्किम राज्य छ जहाँ बहुसङ्ख्यक नेपाली भाषी नै छ त्यो ठाउँमा, होइन?
हजुर
अब उसलाई पनि त्यहाँ अब त्यो पहाडी राज्य हो, त्यहाँ पनि धेरै कुराहरूको अभाव छ, समयको अभाव, म सानो प्रश्न। अनि त्यो राज्यमा पनि अब त्यो त्यहाँको सिएमले, मुख्यमन्त्रीले आफ्ना जनताको लागि यति धेरै गर्नुभएको छ कि होइन, त्यो इच्छा शक्ति नै हो जस्तो लाग्छ मलाई।
हो, एकदम एकदम
किनभने त्यहाँ लोनका कुराहरू पनि आउँछन्, राज्य लोनमै डुबेको छ भने, तर आज नम्बर 1 उहाँको सिएमलाई नम्बर 1 पनि बनाइएको छ, होइन?
हो, एकदम एकदम।
त किन गर्न नसकेको हाम्रो नेताले भन्ने लाग्छ।
अब हो, म यसमा चाहिँ नेकपा एमाले आफू हुँदा सत्तामा हुँदा गरौँ भन्ने खोजेको 51 सालमा हामीले भारतको भन्दा पहिले 100 रुपियाँ ज्येष्ठ नागरिक भत्ता वितरण प्रणालीमा त्यति महत्त्व त राख्दैन, तर हामीले सुरु गऱ्यौँ। त्यो समाजवादको भ्रूणको रूपमा यसो गर्छ है भन्ने सङ्केत गरेका थियौँ। त्यस्तै सडकमा, त्यस्तै यसपालि स्वास्थ्य चौकी देशभरि 300 एराउन्ड स्वास्थ्य चौकी एकै दिन उद्घाटन गर्ने गरौँ यो भन्ने खालको हिसाब सुरु भयो केपी ओलीको सरकारको नेतृत्वमा। त्यस्तै अरू अरू उद्योग धन्दा कल कारखाना जस्तो हामीले चाहिँ पानी जहाज भएका नदीबाट चाहिँ पानी जहाज चलाउन सकिन्छ नि भन्ने बेला नेपालका कोही कोही नेताहरू खिस्टी गरेछन्, हाँस्छन्। संसारमा चलिरहेको विषय। रेल जमानामा जब हाम्रो भारतकै त्यो चाहिँ हस्तक्षेप हुँदाखेरि चाहिँ अब त्यो चाहिँ चारवटा प्रदेश जिल्ला त भारतमै थिए, ती पछि चाहिँ नयाँ मुलुक आएको न हो पछि हो, त्यसको चाहिँ सिमानासम्म पहाडसम्म रेल जान्थ्यो, त्यहाँको चाहिँ काठ जम्मै चाहिँ यता आते जाते निर्यात हुन्थ्यो। त्यस्ता कुरा चाहिँ उखाडिएर त्यसो भए हामीले भर्खर जयनगर जयपुर रेलवे बनाएको छ, त्यसको विस्तार गर्ने भनेर पूर्व पश्चिमको चाहिँ अब जग्गाको चाहिँ त्यो दिने, मुआवजा दिने, अरू कुरा आउने, सर्वे गर्ने, डिपिआर बनाउने कुरा भएको छ। त्यो दूरदृष्टि सहितको लागेपछि हुन्छ नि भन्ने खालको नेता चाहिन्छ। त्यो नेता केपी ओलीमा त्यस्तो त्यो चाहिँ देखिया छ, तर तल त्यसको व्यवस्थापन, कर्मचारी, पैसा, अरू कुराहरू, स्थायित्व यस्तो खालको देखिया छैन। त्यसैले हामी निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामीले 2, 3, 4 पटक जित्यौँ भने मुलुक चाहिँ बनाएरै छोड्छौँ भन्ने खालको भिजन छ। त्यसमा चाहिँ अब कसैले बन्न नदिने, यत्तिकै रहिरहने भन्ने खोजे पनि पहिले हामी नै ठिक हुनुभयो, हामी अनुशासनमा बस्नु पर्यो। अहिले नै हामीले भीमरावलको कुरा चाहिँ यसो प्रचार भएको छ, उहाँ जस्ता मान्छेहरूले त धैर्य गरेर त्यहाँ बसेर टिकेर अनुशासनमा बसेर अझ अगाडि बढाउने हुनु पर्यो, फेरि टुक्रिने, फेरि जाने, यताउता जाने, छरिने, त्यसो गर्दाखेरि चाहिँ हामी कमजोर भएका छौँ। यसलाई सशक्त अगाडि बढाउनु पर्यो भन्ने हामीले लागेको छ।
हुन्छ, उहाँको बारेमा कुरा गर्ने इच्छा थियो भीम रावलजीको, तर यहाँको समय अभावले गर्दाखेरि हामी अर्को अन्तर्वार्ता फेरि पनि गर्नेछौँ।
ठिक छ, अर्को बेलामा गरौँ।
यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम तपाईँको यो मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, अवसरको निम्ति तपाईँलाई पनि धन्यवाद दिन्छु।
हजुर दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले सुदूरपश्चिम प्रदेश अध्यक्ष कृष्णप्रसाद जैशी, जो भारत भ्रमणमा अहिले आउनुभएको थियो।
धन्यवाद,
उहाँसँग विशेष गरी नेपाल भारतमा रोजगारी गर्न आउने प्रवासी नेपालीहरू र प्रदेशमा स्थिति र देशमा नेकपा एमाले गरिरहेको काम लगायतका बारेमा हामीले कुराकानी गऱ्यौँ। यहाँसँग फेरि पनि एउटा अन्तर्वार्ता लिएर उपस्थित हुनेछौँ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।
नमस्कार।